हेलो साथीभाइहरू नमस्ते अनि छोड्ने होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज पनि धेरै दिनपछि भिडियो बनाउँछु भनेर के, अनि आज यस्तो छुट्टीमा घुम्न निस्केको। अनि म चाहिँ उता दिदीले काम गर्ने ठाउँतिर जान्छु। आज चाहिँ दिदीको के अरे सेन्ट्रल होइन, उहाँ चिमसाचुई भन्ने ठाउँमा हो। अनि यसो त्यतातिर गएर यसो भिडियो बनाउँछु भनेर हिँडेको साथीहरू। अनि घुम्नलाई हुन्छ। अनि अलिक ठ्याक्कै ट्रेन है, अब म चाहिँ जान्छु। अहिले चाहिँ म ठ्याक्कै चिमसाचुईमा पनि निस्किसकेँ। यहाँ यस्तो धेरै भिड छ अनि यतातिर कति रमाइलो छ कि। अनि दिदीलाई फोन गरेँ, अनि दिदी त्यहाँ एकछिन बाहिर निस्किन्छु भन्नुभयो। सो अब दिदीले काम गर्नेतिर जान्छु, तर मलाई थाहा छैन कतातिर हो भनेर। दिदीले यहाँ म्यासेज गर्नुपर्छ कि। अनि मलाई यहाँ कति रमाइलो छ, कति धेरै दिनपछि, धेरै दिनपछि नै धेरै महिनापछि यतातिर आएँ म चाहिँ। यो चाहिँ चिमसाचुई हो। साथीहरू अहिले चाहिँ म दिदीको खोजीमा हो। यहाँ दिदी भएकोतिर म यहाँ जानै सकेको छैन क्या। यहाँ एक्लै फेरि खासैमा यतातिर खासै आउन त एक्लै आउँछु, तर त्यति साह्रो घुमेको छैन कि। त्यही भएर दिदी एक्लै घुमिदिउँ न भनेर यहाँ दिदी भएको ठाउँतिर जाँदैछु। अनि आज यस्तो भिड छ कि आमामा, तर जे होस् मलाई यतातिर चाहिँ एकदमै रमाइलो लाग्छ कि। अनि म यहाँ आज यो कपालै के भयो के भन्छ उड्यो। अनि वेदर पनि आज एकदम दामी छ, टक्क लगाएर शीतल शीतल, गर्मी पनि छैन जाडो पनि छैन। कलुन पार्क यहाँ माथितिर रहेछ। अहिले चाहिँ म ठ्याक्क हार्बर सिटी भित्र जानलाई, अनि दिदीले कहाँ भित्रभित्र रहेछ केही काम गर्ने फेरि अहिले बल्ल बल्ल भेटाएँ। यति धेरै छ कि यहाँ कता जाने कता जाने कता जाने कन्फ्युज। अहिले चाहिँ फाइनल्ली दिदीसँग नि भेट भयो। अनि भिडियो चाहिँ बनाएन, दिदी फेरि बिजी हुनुहुन्छ कि काममा। अनि यहाँ ठ्याक्क कस्तो राम्रो रहेछ सनसेट, वा के भन्छ यो घाम डुब्न लागेको बेलामा। अहिले चाहिँ यहाँ दिदीको रेस्टुरेन्ट बाहिर आएर पछि चाहिँ यहाँ चाहिँ कस्तो राम्रो के अरे यो उस हुन लाखा कि यो घाम डुब्न लाखा कि। अनि मान्छेहरू यता उता पुरा फोटो खिच्न बिजी छन्, किनभने यस्तो फेरि यहाँ बहुत यस्तो बहुत मान्छ कि, किनभने यो घाम उदान लागेको घाम डुब्न लागेको एकदम मान्छेहरूको बहुत भिड हुन्छ। अनि मलाई फेरि कस्तो लाग्छ। अनि यति नै बसिरहेको छु, दिदी चाहिँ भित्र काममा बिजी हुनुहुन्छ, अहिले आउनुहुन्छ होला सायद। अहिले चाहिँ बस्दा बस्दा बोर लागेर यतातिर एकछिन घुम्छु भनेर दिदी निस्किन्छु भन्नुभएको थियो। अहिले फेरि बिजी भएर दिदी निस्किनै पाउनु भएन कि। अनि यतातिर एकछिन घुम्नु पर्यो प्लाजातिर। यहाँ पुरा कति महँगो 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 छ कि सबै सामानहरू, किनभने यहाँ ब्रान्डेडको यो के भन्छ यो सिटी ब्रान्डेडको यो ठाउँ हो कि, त्यही भएर एकदम महँगो छ। तर जति महँगो भयो नि म त उस्तै देख्छु यहाँ खालि। यसो घुमिदिउँ न भनेर म फेरि यतै भित्रभित्र हावा लाग्यो भनिरहेको। कस्तो यहाँ भित्र त कस्तो आनन्द छ कि। उहाँ जारा रहेछ, म जारामा जान्छु। जारामा स्वाट्ट लाएर ग्राउन्डमा जानु पर्यो। जारामा आएर यो टोपी लाउँदाको मेरो कहाँ त नाम यो टोपी, ओ my God, मलाई सुहाएको छ साथीभाइहरू टोपी। त्यो चाहिँ म अहिले जारामा छु, यो टोपी लगाएर टक्क भिडियो बनाइदिउँ भनेर। अहिले चाहिँ म निस्केँ दिदीको रेस्टुरेन्टबाट। अनि यता जारातिर पनि गएँ, घुमेँ, कपडाहरू हेरेँ। कपडाहरू मलाई त्यस्तो केही लागेन, त्यस्तो राम्रो केही लागेन। अनि यहाँ अब चाहिँ म उता जोर्डन जान्छु। यहाँबाट नजिकै छ हिँड्दै जानलाई, यताबाट नजिक पर्छ। अनि दिदीले पैसा पनि दिनुभयो कि मलाई चटपटे र मोमो खानलाई। नेपाली पसल गएर चटपटे मोमो खाएर घर जान्छु। आजको मेरो डिनर मोमो र चटपटे। म रेड लाइन लाएर उभिएको छु कि साथीभाइहरू। अनि दिदीसँग भेटेँ एकछिन उतातिर, भिडियो सिडियो बनाएँ, टक्क लाएर अब घर जानुपर्ने हुन्छ नेपाली पसलमा गएर। अनि आजको दिन चाहिँ ठिकै रमाइलो जस्तै जस्तै गरेर बित्यो, यताउति हिँडेर यताउति पिरेर। अनि यहाँ अहिले चाहिँ यहाँ बेलुकाको 8 बज्न लागिसक्यो क्या साथीभाइहरू। एक्लै छु नि म आज, एक्लै हिँडेको। यहाँ चाहिँ पुरा यो के हो यो यस्तो यस्तो यो डमीहरू बनाएर टक्क भट्टराईमा खाएको यस्तो दामी छ। अनि यहाँ माथि चाहिँ पार्क जाने ठाउँ छ यतातिर। अनि राति भइसकेको छ अहिले चाहिँ। जोर्डनमा यहाँ चटपटे र मोमो खाएर पनि हिँडिसकेको। अब चाहिँ फाइनली म घर जाँदैछु साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि बाई बाई, फेरि नेक्स्ट भिडियोमा आउनेछु।
我来下去笑一笑。
Il y a moyen que
Oh, les petits oysters. Les oysters cuits, regardez.
अहिले चाहिँ म यहाँ जोर्डनको स्ट्रिट फुड मार्केटमा छु साथीहरू। म चाहिँ उतै दोकानतिर चटपटे मोमो यताउति खाएँ। यहाँ चाहिँ यस्तो भिड हुन्छ साँझमा, हुन त यो रातिमै साँझ रातिमै लाग्ने पसल के अरे फुड मार्केट हो। एकदम बाहिरबाट पनि एकदम घुम्न आउँछन् कि यहाँ। अनि खानाहरू टेस्ट गर्नको लागि फुडहरू, त्यही भएर एकदमै भिड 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 हुन्छ। म चाहिँ निस्केको अनि अहिले घर जान लागेको।